Welcome to my vlog. आजको भ्लग अब हामी चाहिँ लाग्दिएको बाटो डुल्नलाई अजासँग होइन, हिँडेको। कता हिँडेको भन्दाखेरि चाहिँ यतै त हो नि, कता हुन्छ अरू त, यत्तिकै डुल्ने हो, हिँड्ने हो। चाहिँ हामी लाग्दिएको। ल अङ्कल यता हेर्नु एकचोटि, तपाईँको नि अनुहार काट्दैछ मासु। अब हामी हिँडेको, एक्लै बस्नु है अब तपाईँ, के गर्नु, आन्टी पनि हुनुहुन्न। बिजोग छिटो आउनु अरे अङ्कल। हजुर गइसक्यो त झोला बोकेर त्यो दाइ त। ल जाउँ। हजुर हामी चाहिँ बाटो बाटो यसरी डुलिरहेछौँ। यहाँ अगाडि चाहिँ एउटा स्याललाई हामीले देखिरहेछ। स्याल आउँदैछ, स्याल
हजुर। ए
यो फटाहरूलाई चाहिँ किन लिएर हिँडेको तपाईँले साथी हो भने त?
स्याल आउँदैछ। यहाँ छ स्याल। के छ स्याल हिँड्नु? हाम्रो यो स्याल हो, स्याल बुढा। के छ के कपाल सपाल पनि तिक्लु च्याट भइसकेको छ त बुढाको त अहिले त।
होइन, कामै नदिनेहरूलाई चाहिँ किन लिएर हिँडेको बुढा स्यालमा तपाईँले भन्नु त?
के हो त अस्ति त खुब बाइकमा पुरा ढलक्क ढल्केर हिँड्नु, आज त के हो त दुई त।
खासमा चाहिँ यो बुढो चाहिँ बोका हो नि त। ए बुढा त
ए क्यारमा हुनु परेन। त्यो अस्तिको के अरे त्यो परको तिम्रो गाउँको त्यो के अरे काका म गर्ने थिएँ नि
राधा चाहियो, राधा
राधा, त्यो नम्बरै लिनु दुई भाइले।
भनेपछि तपाईँलाई थाहा छैन अङ्कलले पैसा दिएको?
अँ थाहा छैन।
साँच्ची साँच्ची थाहा छैन?
अँ अब खड्क भाइले कसै थाहा नहुनेलाई पैसा दिन्छ त?
ए भाइ त्यो ठेस कहाँ छ?
त्यो गइसक्नु भयो त्यो दाइ त तलतिर झोला बोकेर हिँडिसक्नुभयो। खोइ म हिँड्दा हिँड्दै पुग्छु भन्ने हुनुहुन्थ्यो।
को चाहिँ
मसँग काम गर्नुहुन्थ्यो कि एउटा त, त्यो गइसक्यो आज झोला बोकेर।
होइन? ए तिमीले पनि त्यसरी माथि ल्याउनु थालेको?
अलिकति चामल बोकेर आउँछ होला क्या।
कस्तो खाले चामल बोकेर।
काका साँच्चै बहिनीको के अपरेसन गरेको उहाँ?
फाइनली गाइस हामी चाहिँ आज फेरि यो धेरै दिनपछि यो ढिम्की मन्दिर भन्ने ठाउँतिर
खड्क नारायण श्रेष्ठको स्थायी मिस्त्री अहिले बिहालमा, त्यो पनि राख्नु पऱ्यो नि त।
ल
धेरै दिनपछि घुम्नलाई आइएछ यो ढिम्की मन्दिर, देख्न सक्नुहुन्छ।
खड्क नारायण श्रेष्ठको स्थायी मिस्त्री अहिले बिहालमा उहाँ शिव जस्तो बसिरहेछ।
हाम्रो मौसम बुढालाई भेटिएको छ आज चाहिँ फेरि।
शिव जस्तो बसिरहेछ। खड्क नारायण श्रेष्ठले ल्याउनु पऱ्यो खानेकुरा यहाँ, त्यो पनि राख्नु पर्यो।
अनि केही शब्दहरू दिनु
अब तँ लगेर भाइलाई सुनाउनु अहिले एकदम बिहालमा भनेर है भन्नु।
एकदम बिजोग।
बिजोग स्थिति नाजुक।
भनेपछि तपाईँको बिजोग छ।
त्यो चाहिँ खड्क भाइलाई लगेर तुरन्त सुनाउनु पऱ्यो।
ल
भन्दा भन्दा उहाँ बहिनीहरू बसिरहेको छ।
यहाँ मन्दिरमा आएर पुरै डुली मन्दिरमा बसिरहेछौँ। यता
उमेर भएको केटाको उमेर जस्तो भएको अँ भन्नु।
दुईजना बुढो मान्छेहरू हुनुहुन्छ। यता चाहिँ स्याल बुढा, यता चाहिँ अजा हुनुहुन्छ। यता
अजा र मेरो चाहिँ काका र मेरो चाहिँ ठिक हुन्छ।
ल यता अर्को एउटा स्याल छ।
अलिक दौतले पनि मिल्छ कि काका 60 पुग्नु होला, म 45 पुगिसकेँ।
ल अब म यहाँ फोटो खिचिदिन आँट्दैछु।
अनि
अनि स्याल ओइ यता हेर, के छ तेरो हालखबर, ठिक छ? यहाँ हेर, तँ नै हो नि, चिन्छस् नि?
45 म भन्दा त
को हो तँ हो नि? यसरी हामी अब यो ढाडेलाई चाहिँ यहाँबाट फ्यालिदिन्छु क्या, म फ्यालिदिउँ क्या, तँलाई यहाँबाट फ्यालिदिउँ।
खड्क त
मन्दिरमा हावा खाएर हिँडेको, कहाँ हिँडेको भन्दाखेरि अब डुल्नु
यो जमानामा बुढाले केटी केटी भन्दै मर्ने भयो अब।
यता।
काका मेरो त डक्टर खोरियातिरै होस् क्या। ए खड्कले त भन्थ्यो दाजु तपाईँको त इनाम होइन डक्टर खोरियाको हो काका। अन्त खड्कले भने पुग्छ क्या हो।
तपाईँलाई केटी चाहिएको होइन त? यो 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 चुर्से बुढोलाई केटी
अरू उता राख त्यहाँ,
अलि राम्रो देखाइदिनु पऱ्यो क्या बुढालाई, अलि
चाहिएको अरे होइन? कस्तो खाले चाहिएको तपाईँलाई भन्नु, कस्तो?
अलि त्यो बन्द गर। यहाँ बहिनीहरू छन् केटाकेटी, यहाँ चेलीहरू ठाउँ बोल्नु हुँदैन, भान्जी पनि रहेछ। बन्द गर।
कोही बात नै, यो त भरे युट्युबमा अपलोड हुन्छ त, तपाईँलाई थाहा छ कि थाहा छैन यो कुरा? फेरि
केटाले के एक सेकेन्ड गएको छ नि त अहिले त के देखेन जन्म भएको छैन क्या, धनी भएको छैन क्या होइन।
हामी त पुरै धनी मनी, पैसै पैसा हाम्रो वरिपरि।
बहिनी भान्जी यता बहिनी कहाँ सबैजना
डेटिङ हिँडेको मान्छेहरू यहाँ कोमामा परेर बसिरहेछ पिर चिन्तामा। खोइ कता यता आउनु, खोइ तपाईँको अनुहार देखाउनु, हालत खराब छ। सेपरेट बुढासँग सेपरेट कुरा गर्नु पर्यो बुढासँग।
बुढा बुढाइ हो नि जस्तो मान्छे त टिकाउ मान्छे, तालु सालु गइसके पनि टिकाउ जस्तो यस्तो पाउँदैन अब कहिले पनि। 3-4 टक खाए पनि तगडा छ नि मान्छे त है।
पुरै नि बुढा जस्तो तगडा मान्छेहरू को हुनसक्छ नेपालमा?
तिमीहरू 40मा चिप्लिसक्छौ, म 45 पुगिसकेँ। खड्कै 45 50 पुग्दा सक्छ छैन। बहिनी 50 नपुगिकन उपचारको उपचारमा भने पछाडि अझै तगडा छ, 60 त टिक्छु होला। 60मा डक्टर खोरियाले जाँड जे होला त्यही।
यता होइन त, यता।
कता यतै हो मेरो, यता त होइन। मलाई जे भने इलामै पुऱ्याउँछ नि साथीहरूले। बाक्स त एउटा मलाई पहिला अग्रिम पैसा, ए
त तपाईँको लागि बाक्सा त मेरो तर्फबाट भइगयो नि, टेन्सन not with your.
पहिल्यै बाक्स दिने पैसा त खड्का भाइले मलाई दिएको कि खड्कालाई मैले दिएको 20,000 बाक्स बनाउने पैसा चाहिँ।
ए त्यो चाहिँ थाहा नभएको तपाईँलाई?
अँ
यो कुरा भरे छलफल गर्नुभयो।
अब खड्कासँग गर्छ
ल ठिक छ।
काका।
मलाई लाग्छ आज हामी धेरै डुलिसक्यौँ। हामी चाहिँ अब धेरै डुलेर पनि अब रुम जानुपर्ने हुन्छ। रुम त अहिले नै के गइन्थ्यो र, त्यही पनि जानु चाहिँ पर्ने हुन्छ। मैले कोही कोही मान्छेहरूले यहाँ कुम्लो बोकेर नि आइरहेको देखिरहेको छु। हामी यसरी हिँड्दाखेरि हाम्रो अनुहार पनि क्लियर नआउने रहेछ। यसरी जाँदा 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 हामीले दुईजना भारी बोकेर आउने भरियाहरूलाई हामीले देखिरहेछौँ। यसरी भारी बोकेर आइरहेछ कि भान्जी भान्जा भनेको त
5 बजे को लुगा धुनु जान्छ? म जान्छु।
हो
रिस उठ्छ तर के गर्नु, धुनु परेछ।
हो नि। अनि कल हुँदा हुँदै तपाईँहरू चाहिँ कहाँ हिँड्नुभएको के?
हामी खोलामा हिँडेको अलिक सजिलो गरी पोख्नु।
ए ल
मेरो भुँडी यो बस्छ भन्ने के भएर तपाईँले यसरी बङ्गी हान्नु भएको
ल ल, राम्ररी जानु, खोलाले बगाउला तपाईँहरूलाई।
होइन? मोटो छ कहाँ बगाउनु खोला?
हो नि। ल उसरी हामी हिँडिसक्यौँ। के छ भाइ?
ए के छ भाइ रे तँ?
यो पनि भाइ नै हो नि त। योमा तभन्दा नि कान्छो हो, तर यसको दोष हो त्यहाँ। यसलाई मैले भाइ भनेको मित भाइ हो मेरो। हामी फर्निचरको सोरुममा आइसक्यौँ।
किन ट्याक्कै गर्छ यो सिस्टम? यो बुट्टा मैले काटेको सुरुमा यहाँ को थियो पहिला?
बुढाहरू यहाँ पुरै सल्लाह हान्दैछ। बुढा धेरै सानो नजमाउनु। यो बुट्टा काट्ने सुरुमा फर्स्ट काट्ने भनेको मै हो।
मैले सुरुमा काटेको यो बुट्टा तर यस्तो मैले काटेको यस्तो हुँदैन नि काका।
यस्तो डिजाइन मैले सिकाएको बुढालाई।
हरिपुन्छ
मसँग छ तपाईँले बनाएको त्यो फोटो पनि।
खै देखाउ त एकचोटि काकालाई पनि।
हिँड्दैछौँ गुटुङटुङ, लाग्दैछौँ बाटो।
अब चाहिँ भाइ पनि ट्याक्कसँगले बहिनी काठमाडौँ गइकिन।
अब यहाँ खङ्खार डिस्कसन हुँदैछ। ल बुढा डराएर भाग्दिएको। आज चाहिँ नेक्स्ट डे हो होइन। अनि आज चाहिँ हामी हिँडेको काममा। हिजो भिडियो अपलोड गर्नुपर्ने थियो, तर हिजो भिडियो अपलोड गर्नु पाइनँ, आधी मात्रै भयो। टाउको दुखेर मान्छे कोमामा थियो हिजो चाहिँ, त्यही भएर हामी चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ। कता हिँड्नु भएको? ए हामी चाहिँ अब यसरी हिँड्दै हिँड्दै अब फेरि आज हामी काममा हिँडेको। हामी चाहिँ काम गर्ने ठाउँमा आइसक्यौँ। अब हामी काम स्टार्ट हान्नुपर्ने हुन्छ। म चाहिँ होइन दिउँसो काम साम गरिवरी पनि आइयो, रुममा बस्यो होइन। अहिले रुममा आइवरी भिडियो अपलोड गरिरहेको छु। कस्तो लाग्छ तपाईँहरूलाई? मन परेमा लाइक, कमेन्ट अनि सेयर हान्नु होला। अनि विशेष गरेर चाहिँ मेरो भ्लग चाहिँ यो चाहिँ यसपालिको चाहिँ लास्टै बिग्रिरहेको छ, किनकि हिजो हाल्नुपर्ने अपलोड गर्नुपर्ने, हिजो अपलोड गर्नु पाएन आधी। त्यही हो, मैले भनिहालेको छैन बिरामी भएको कारणले। आज अपलोड गरेर आज नै भ्लग राम्रोसँग भएको छैन, त्यही पनि प्लिज सपोर्ट मी अनि thank you so much. अनि अर्को भ्लगको लागि चाहिँ अनि फेरि पनि इन्तजार गर्नु होला।